नमस्कार, प्रतिबिम्बमा स्वागत छ। म फणिन्द्र लामिछाने। समाजलाई फरक तरिकाले चित्रण गर्ने माध्यमहरू फरक फरक माध्यमहरू छन्। ती माध्यमहरूमा चाहिँ हामी कुनै पत्रकारिताका माध्यमबाट, कुनै सामाजिक अभियन्ताका नामबाट वा राजनीतिक मुभमेन्टबाट वा सामाजिक शिक्षाका माध्यमबाट समाजलाई फरक फरक तरिकाले बुझिरहेका हुन्छौँ र त्यो समाजको बुझाइलाई अझै परिष्कृत बनाउनका लागि त्यसले गर्ने होमवर्क र त्यसले चाहिँ समाजलाई पार्ने दृष्टिकोणहरूमा चाहिँ हामी बहस गरिरहेछौँ र त्यही बहसको श्रृङ्खलालाई हामी जोड्दैछौँ। क्रिया बिना प्रतिक्रिया सम्भव छैन र बिम्ब बिना प्रतिबिम्ब सम्भव छैन भन्ने हाम्रो जुन अभिप्राय हो, त्यसमा चाहिँ आज हामी प्रतिबिम्बको आजको चाहिँ अंशमा एकजना कार्टुनिस्ट जसले कार्टुनका माध्यमबाट समाज परिवर्तन र समाजको ऐना, त्यसमा चाहिँ एउटा कार्टुन पनि समाजको ऐना हो, त्यसले समाज देखाउन सक्छ भनेर चाहिँ कार्टुन पेसामा आबद्ध रहेका एकजना कार्टुनिस्टसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ अनुप गुरुङ। अनुपजी, स्वागत छ तपाईँलाई प्रतिबिम्ब।
नमस्ते फणिन्द्रजी, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु फणिन्द्रजी।
कार्टुनबाट चाहिँ व्यङ्ग्यका शैलीबाट समाजलाई चाहिँ चित्रित गरिराख्नु भएको छ।
हजुर हजुर।
कार्टुनमै तपाईँको चाहिँ त्यो फोकस लगावले चाहिँ साँच्चै परिवर्तन दिन्छ, समाजलाई चाहिँ त्यो चित्रण गर्न सक्छ?
अब यस्तो छ, कलाको कार्टुन मात्रै होइन, कलाको माध्यमबाट समाज परिवर्तन हुन्छ कि हुँदैन अब त्यो अलि बढी महत्त्वाकाङ्क्षा हुन्छ कि है। तर अफकोर्स निश्चय नै होइन, कलाको माध्यमबाट जो समाजमा जो जो के अरे व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त प्रभाव पार्न सकिन्छ नि है। अब विभिन्न किसिमको जानकारीमूलक कार्टुनहरूदेखि लिएर होइन, व्यङ्ग्य, स्पेसली इङ्ग्लिसमा भन्छ हिपोक्रेसी भन्छ नि, मान्छेको आग्रह पूर्वाग्रहहरूलाई कसरी उदाङ्गो पार्न सकिन्छ होइन। अब त्यो एम्पेरोस न्यू क्लोथमा चाहिँ नि एउटा बच्चाले मात्रै राजा त नाङ्गै छ भनेर भन्ने त एउटा बच्चा त चाहियो नि होइन। सो हामी कार्टुनिस्टहरू भनेको चाहिँ त्यही बच्चा हो कि जसले चाहिँ राजालाई नाङ्गो देख्छ, अरूले चाहिँ सबैले राजालाई वाह वाह भनेर ताली पिटिरहेको हुन्छन् होइन। हामी चाहिँ त्यो बच्चा हौँ जसले राजालाई नाङ्गै छ भनेर भनिदिन्छौँ होइन। अनि त्यसरी अब मान्छेले आफ्नो पूर्वाग्रहहरू, अरूका पूर्वाग्रहहरू त्यो थाहा पाएपछि उनीहरूको डिसिजन मेकिङमा केही चेन्ज हुन्छ कि, अथवा हामी डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू डेमोक्रेटिक पद्धति अपनाइरहेको देशमा त्यसले भोलि भोट गर्दाखेरि मान्छेको त्यो चेन्ज हुन्छ कि, परिवर्तन भनेको त्यसरी त ल्याउने हो।
व्यङ्ग्यले चेन्ज हुन्छ भन्ने तपाईँलाई लाग्छ?
व्यङ्ग्यको माध्यमबाट मान्छेको के अरे मनस्थिति चेन्ज हुनसक्छ होइन, अनि त्यसबाट चेतना स्तर चेन्ज होला नि त भन्ने त्यो एकदम आशावादी सोच हो मेरो चिन्तन हो है।
तर कार्टुनलाई प्रयोग गर्ने मामिलामा, कार्टुनलाई बुझ्ने मामिला चाहिँ कतिपय त्यो देशको सिनारियोहरूले चाहिँ फरक पार्छ कि पार्दैन? चेतनाको स्तरले फरक पार्छ कि पार्दैन?
फरक पार्छ मान्छेको। जस्तै एउटै कार्टुनलाई नै विभिन्न किसिमले व्याख्या गरिन्छ है। कसैको लागि यो राम्रो हो जस्तो लाग्छ भने कसैलाई त्यो एकदम गाली गरे जस्तो फिल हुन्छ है। अनि त्यही किसिमको हामीलाई रियाक्सनहरू पनि प्राप्त भइरहेको हुन्छ। अब एउटा त के छ भन्दाखेरि सबैभन्दा कुरा चाहिँ के छ भने कार्टुन भनेको हाम्रो दिमागमा चाहिँ के छ भने यो एक किसिमले गाली गरेको, गाली गलैजाको भाषा हो भन्ने त्यो मान्छेमा त्यो इन्टरप्रिटेसन छ क्या। तर यो एउटा कलाको माध्यम हो होइन, यो कलाको विधा हो भन्ने हामीलाई थाहा छैन है। जस्तै विदेशतिर कार्टुन होइन, त्यो क्यारिकेचर भन्छ नि, मान्छेको कार्टुन बनाउने, त्यसलाई अब राम्रो भनिन्छ, त्यो नि एउटा आर्ट फर्म हो भनिन्छ है। तर अब हाम्रोतिर चाहिँ के छ भने कसैको अनुहार बङ्ग्या, त्यो बङ्ग्याएको नै होइन क्या, मान्छेको अनुहारमा जे उसको डिस्टिङ्क्ट क्यारेक्टर छ होइन, जे उसको अरूभन्दा भिन्न स्वरूप छ त्यसैलाई चाहिँ अलिकति अतिरञ्जित गरिने हो होइन। अनि त्यसरी बनाउँदाखेरि मान्छेलाई के अरे इन्सल्ट गरे जस्तो फिल हुने त्यस्तो हुँदो रहेछ है। अनि अस्ति मैले एउटा के अरे हाम्रो भलिबलको क्याप्टेन के अरुणा शाहीको मलाई उनीहरूले गरेको प्रगति देखेर राम्रो लागेर उसको क्यारिकेचर कार्टुन बनाएर हालिदिएको थिएँ होइन।
त्यसलाई अरू अरूले सेयर गर्नुभएछ। अनि त्यहाँ पुरा मान्छेको क्या त्यो मानसिकता त्यहाँ देखिन्छ कि हामी भिजुअल लिट्रेसी कतिको तल रहेछ भनेर। उनीहरूलाई त त्यो त पुरा इन्सल्ट गरे जस्तो फिल भएछ क्या है, जबकि त्यो त होइन। कसैको क्यारिकेचर बनाइनु भनेको त एकदम सम्मानको कुरा हो, इज्जतको कुरा हो नि त। अब त्यही भएर यहाँ चाहिँ भिजुअल लिट्रेसीको नि कुरा आउँछ क्या है। अब विदेशको तुलनामा, विदेशी दर्शकको तुलनामा यहाँ तुलना गर्दा चाहिँ त्यो कुरा चाहिँ एकदमै धेरै फरक पनि हुन्छ, अलिक खड्किन्छ पनि त्यसले चाहिँ है।
त्यसले कुनै असर नै पार्ने गरेर त्यो खालको चाहिँ आफूहरूप्रति आक्षेप पनि भइरहेछ जस्तो चाहिँ फिल चाहिँ हुन्छ हुँदैन तपाईँहरूलाई?
अब हेर्नुहोस्, कार्टुन बनाउँदै जाँदाखेरि अब त्यो गाली गलैजा है, अब एउटा नेताको बनायो भने जसलाई उडाइएको हो उसको विरोधीहरू खुसी हुन्छन् अनि उसका समर्थकहरू फेरि रिसाउँछन् होइन। अब आमा चाकरी गाली गर्नेदेखि लिएर ज्यान मार्ने धम्की दिने यताउति त्यो त नेचुरल हो होइन। अब त्यसलाई अब के भन्ने, अब यो हाम्रो प्रजातान्त्रिक के अरे अभ्यास भनौँ न है, अब त्यो त्यही रूपमा ल्याएको छु है, तर त्यसले खासै त्यो चाहिँ हुँदैन।
खास तपाईँको बुझाइमा नि यो कार्टुन चित्र हो कि चित्रण हो? त्यसले चित्रलाई व्याख्या गर्छ वा चित्रणलाई व्याख्या गर्छ? त्यसलाई तपाईँलाई कसरी बुझ्नुहुन्छ त्यसलाई?
कार्टुन चित्र पनि हो है, अनि चित्रण पनि हो होइन। अब चित्रण भन्नाले अब त्यो एक किसिमको पत्रकारिताको एउटा उप पनि त हो नि त होइन। तपाईँले यो अर्थमा भन्नुभएको बुझेँ है मैले। अब चित्र भन्दाखेरि अब त्यसमा यति धेरै अब चित्रका बेसिक प्रिन्सिपलहरू युज भएको हुन्छ। अब क्यारिकेचर भन्ने चित्रकारिताको छुट्टै सब्जेक्ट हो, जस्तै पोर्ट्रेचर जस्ताको तस्तै चित्र बनाउने त्यो छुट्टै सब्जेक्ट हो भने क्यारिकेचर भनेको छुट्टै सब्जेक्ट हो। त्यसको लागि एकदमै सिद्धिहस्त हुनुपर्छ क्या है। ए ख्यास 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 गरेर त हुँदैन नि त है। अनि त्यो माध्यमबाट चाहिँ कसरी वर्तमान परिवेशलाई राजनीतिक, सामाजिक, आर्थिक होइन सबै कुरालाई कसरी चित्रण गर्ने होइन, त्यो दुइटाको सम्मिश्रण हो क्या। अनि प्लस अर्को के पनि मिक्स हुन्छ भन्दाखेरि त्यहाँ व्यङ्ग्य पनि मिक्स हुन्छ है। सो तिनवटा कुरा मिक्स हुन्छ, एउटा चित्रकारिता, अर्को पत्रकारिता वा कसरी चित्रण गरिन्छ, अनि अर्को भनेको व्यङ्ग्य बिना त त्यो त के अरे नुन नहालेको तरकारी जस्तो भइहाल्यो।
कसरी बुझ्ने हो त्यसलाई? कार्टुन बनाउन चाहिँ यही बनाउँछु भन्ने कुरा चाहिँ बुझ्न चाहिँ कसरी बुझ्नुपर्छ?
बुझ्न भन्नाले
कार्टुनलाई कसरी बुझ्नुपर्छ? जस्तो कि त्यो कार्टुन बनाउँदै गर्दा तपाईँ चाहिँ आज कुनै एउटा विषयमा चाहिँ कार्टुन बनाउँदै हुनुहुन्छ भने त्यसलाई बुझ्ने, त्यो कार्टुन बन्नुभन्दा अगाडिको चाहिँ सोचाइ, प्रिपरेसन हुन्छ नि, त्यसलाई चाहिँ कसरी इङ्कित गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। हुन त अब समाचारहरू हेरिरहनु पऱ्यो होइन। अब आजभोलि त के छ भने समाचारै आफैमा एउटा व्यङ्ग्य जस्तो नै हुन्छ होइन, धेरै सोच्नु नि पर्दैन है। अब मुख्य कुरो चाहिँ के भन्दाखेरि हालको परिवेशलाई बनाउनुभन्दा अगाडि होइन त्यो स्थितिसम्म आउनुको लागि त्यसको ऐतिहासिक पक्ष के छ होइन, त्यसको ऐतिहासिक पक्ष, त्यसको दार्शनिक पक्ष, त्यसको सामाजिक पक्ष, त्यो सबै कुरा जान्नु पर्यो नि त। नेपाली कङ्ग्रेसका कुनै नेताको कार्टुन बनाउनु पर्यो भने, नेपाली कङ्ग्रेसको प्रवृत्तिको बारेमा कार्टुन बनाउनु पर्यो भने अहिलेको नेपाली कङ्ग्रेस पार्टी मात्रै बुझेर त भएन नि त है। बिपीको नेपाली कङ्ग्रेस होइन, अनि कसरी नेपाली कङ्ग्रेस चाहिँ वास्तवमा एउटा डेमोक्रेटिक सोसलिस्ट पार्टी हो भनेर त्यो पनि बुझ्नु पऱ्यो नि त है। हामीलाई त हाम्रो जेनेरेसनहरूलाई शुद्ध यो थाहा छैन कि नेपाली कङ्ग्रेस भनेको डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, समाजवादी पार्टी हो भनेर है। त्यस्तो कुराहरू थाहा हुनु पऱ्यो। अब एमाले भनेको कम्युनिस्ट पार्टी हो है, उनीहरूको सिद्धान्त के हो होइन, उनीहरूको ऐतिहासिक परिप्रेक्ष्य के हो, यी सबै कुराहरू बुझ्नु पऱ्यो नि त। अनि त्यसपछि न कार्टुन बनाउँदाखेरि के अरे सत्यको नजिक पुग्न सकिन्छ। त्यसपछि न उनीहरूको हिपोक्रेसी के छ, उनीहरूले गर्नु खोजेको कुरा के हो, अनि त्यसको काम एकातिर भइरहेछ, कुरा अर्कोतिर कस्तो भइरहेछ, ती कुराहरू भन्न सकिन्छ नि त होइन। सो अब सामान्य हेर्दाखेरि अब हाँस्य व्यङ्ग्य के अरे मजाक मात्रै हो जस्तो लागे पनि त्यसमा त धेरै पाटोहरू लुकेको हुन्छ नि त, गम्भीरता त्यसको छुट्टै छ नि त।
कार्टुन बनाउने पेसा चाहिँ पत्रकारिताको अभिन्न अङ्ग भइसक्यो हो यो।
कार्टुनकारिता पत्रकारिताको विशेष किसिमको पत्रकारिता भन्छ हेर्नुहोस् यसलाई होइन। अब चित्रकारितामा यसलाई क्यारिकेचर भन्छ, जुन मान्छेको त्यो कार्टुन बनाइन्छ नि अनुहार, त्यसलाई क्यारिकेचर भनिन्छ है। अनि पत्रकारिता कति बेलादेखि सुरु भयो भन्दाखेरि पत्रकारिता र कार्टुनको सुरुवात यो मिसकट कसरी भयो, एडिटोरियल कार्टुन भन्छ नि, सम्पादकीय कार्टुन, यो 1720s इङ्ल्यान्डबाट सुरु भएको होइन। अनि त्यति बेला यो इङ्ल्यान्डमा यो साउथ सी कम्पनी भन्ने एउटा कम्पनी थियो, त्यसले चाहिँ बेलायत सरकारको कति मिलियन डलर चाहिँ ऋणमा थियो अरे क्या। अनि त्यो दुई तिनजना त्यो के अरे व्यापारीहरू मिलेर यो ऋण चाहिँ हामी लिइदिन्छौँ, अनि हामी कम्पनीले यो ऋण हामी लिन्छौँ होइन, अनि त्यो बापत हामीलाई यो साउथ सी भनेको यता अर्जेन्टिना साइडतिरको सबैको ठेक्कापट्टा हामीलाई दिनु, इस्ट इन्डिया कम्पनी जस्तो साउथ सी कम्पनी। अनि त्यसको सेयर बेचेर चाहिँ पुरा कमाउने धन्दा सुरु गरे होइन। अनि यति मान्छेहरूले लगानी गरेर कि त्यसमा है, सर आइज्याक न्युटनदेखि लिएर बेलायतको राजाले सुद्धा त्यसमा सेयर हालेर सब डुबेरे क्या पछिबाट। अनि त्यसलाई के अरे व्यङ्ग्य गर्नको लागि चाहिँ सर्वप्रथम के अरे हाम्रो, मैले ठ्याक्कै नाम बिर्सेँ है, उहाँले कार्टुनको सुरुवात गर्नुभयो, एडिटोरियल कार्टुन। अनि त्यसपछि पछि यो नेपोलियन बोनापार्टको बेला होइन, नेपोलियनिक वारमा इङ्ग्लिस कार्टुनिस्टहरूले नेपोलियनको नि धेरै मजाक उडाए होइन। त्यसरी त्यसरी कार्टुनको सुरुवात भएको पत्रकारिता र कार्टुनको है। जस्तै अब अमेरिकामा त फर्स्ट कार्टुन बनाउने नै बेन्जामिन फ्रेङ्कलिनले बनाएको भनेर भन्छ होइन। अनि यसरी धेरै पुरानो छ क्या यो पत्रकारिता र कार्टुनको। अनि कार्टुन र पत्रकारिता जोडिनुको कारण भनेको के हो भन्दाखेरि यो त पत्रकारिता त मास मिडिया हो नि त, कार्टुन पनि मास मिडिया हो, बढीभन्दा बढी दर्शकले हेर्ने, त्यसको आनन्द लिने हो नि त यो त। अब हामी कुनै पेन्टिङहरू बनाउँछौँ ग्यालेरीमा, केही सीमित मान्छेहरूले मात्रै हेर्छन् होइन, त्यो त होइन, त्यो त मास मिडिया हो। अनि जति मासले हेऱ्यो उति मजा आउने कुरा हो नि त। त्यही भएर चाहिँ यो दुइटाको एकदम सङ्गम भएको छ है। र यो अहिले भएको होइन, यो धेरै पहिलादेखिको।
भनेको कार्टुनलाई व्यङ्ग्य चेतना भनेर बुझ्नु पर्यो, त्यसलाई त्यसरी बुझ्न सकिन्छ कि सकिन्न?
व्यङ्ग्य हो, व्यङ्ग्य हो, व्यङ्ग्य चित्रकारिता र पत्रकारिताको एउटा अनुपम के अरे सम्मिश्रण भनौँ।
यो मिश्रणमा तपाईँ जति पत्रकारिताको यो आयामहरूमा जोडिँदै गर्दा, जसरी कार्टुनकारिताबाट चाहिँ तपाईँ पत्रकारितामा पनि जुन एउटा आयाम छ यसको भनेर जोडिराख्नु भएको छ, खासै यसले चाहिँ जुन प्रभाव नेपालीहरूको नेपाली समाजमा त्यसको अवस्था चाहिँ साँच्चै चित्रण भएको जस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
त्यस्तो अवस्था छ कि छैन
अहिले हालको अवस्थामा छ।
हालको अवस्थामा?
अब मैले नै गरिरहेको छु, अब अरू अरू कार्टुनिस्टहरूले नै गरिरहनु भएको छ होइन। तर अब अहिले चाहिँ के छ भन्दाखेरि अब प्रविधिको पहुँचले गर्दाखेरि अब हुन त अब हामीलाई भन्दाखेरि के भन्छ भने तपाईँहरू बिच कम्पिटिसन छ कि छैन भनेर भन्छन् होइन। हामी बिच कम्पिटिसन हुन्छ, त्यो त ह्युमन नेचरै हो। तर अहिले हामी कार्टुनिस्टहरूको सबभन्दा ठुलो कम्पिटिसन भनेको यो मेमे हुन्छ नि, मेम बनाउनेहरूसँग, उनीहरूसँग छ क्या है। अब फेसबुकतिर जुनै पनि सोसियल साइटतिर यसो फोटोसपबाट फोटो एडिटहरू गरेर मेम बनाउँछन् नि होइन। अब फेरि उनीहरूले कुनै किसिमको एथिक्सहरू पनि फलो गर्दैनन् पत्रकारिताको होइन। अब हामीले त कमसेकम पत्रकारिताको एथिक्स फलो गर्नुपर्छ नि त है। अब आफूभन्दा पञ्च अप भन्छ कि अब व्यङ्ग्यमा, पञ्च डाउन नगर्ने भन्छ है, माइनोरिटिजहरूको मजाक नउडाउने, अब भिक्टिम सेमिङ नगर्ने होइन, महिलाहरूको कुराहरूमा अलिकति सजग हुने यताउति, र हामीले त्यो सबै फलो गर्नुपर्छ। तर उनीहरूले चाहिँ त्यो पनि केही फलो गर्दैनन् क्या है।
आधुनिक प्रविधिबाट जुन एआईका प्रविधिबाट बनिरहेका कार्टुनहरू पनि बन्न थालेका छन् होइन, त्यस चित्रहरू बनेर आउन थालेका छन्, त्यसले चाहिँ कार्टुन बनाउनेहरूलाई चाहिँ त्यो पेसा सङ्कटमा पर्न सक्छ भन्ने खालको कतिपय कार्टुनिस्टहरूले नि भन्ने गरेको चाहिँ सुनिन्छ होइन। यसले चाहिँ सङ्कटमा लैजान सक्छ त्यस्तो कार्टुन उसलाई चाहिँ?
मलाई त्यस्तो लाग्दैन है, किनभने एआईबाट बनेका इमेजहरू अस्ति एकचोटि ह्वात्त एक दुई महिना जति सबैले एआईबाट बनाउन थाले र फेसबुकमा पोस्ट गर्न थाले, अनि अहिले फेरि त्यो हेर्नुहोस् त्यो छैन क्या, किनभने मान्छे बोर भयो क्या। किन भन्दाखेरि ओरिजिनालिटी एउटै थिएन क्या, सबै चित्र एकै किसिमका भयो क्या है। अनि ओरिजिनालिटी नभएपछि त पब्लिकको इन्ट्रेस्ट पनि त कम भएर जाँदो रहेछ नि त। तर ती एआईबाट बनाएका फोटोहरूमध्ये कुनै कार्टुन जस्तो चाहिँ मैले देखिनँ होइन है। अनि त्यही भएर चाहिँ मलाई चाहिँ जबसम्म अनुप गुरुङको जस्तो कार्टुन, अनुप गुरुङले बनाउने जस्तो कार्टुन यो विषयमा बना भन्दाखेरि मभन्दा राम्रो कार्टुन मेरै स्टाइलमा, मेरै स्ट्रोकमा, मेरै कलर स्किममा होइन, जबसम्म त्यो आउँदैन नि तबसम्म म ढुक्क छु। र मलाई लाग्छ त्यो गर्नको लागि एआईलाई नै धेरै टाइम लाग्छ कि। अझसम्म नि विचार गर्नुभएको छ कि छैन, एआईले सबै थोक त्यो बनाएर इमेजहरूमा हातहरू औँलाहरू एकदम गलत गलत बनाएर आउँछ कि। हामी आर्टिस्टहरूले चाहिँ हेर्छौँ होइन, 5वटाको ठाउँमा 6वटा 7वटा होइन, काहीँ काहीँ पछाडिको अब्जेक्टहरू मान्छेहरू हेऱ्यो भने आँखा एकतिर मुख एकतिर हो त्यस्तो हो त्यस्तो बनाइदिएर हुन्छ है।
त्यसबाट डराइहाल्न पर्ने स्थिति चाहिँ होइन।
डराइहाल्नु पर्ने स्थिति छैन। अनि फेरि अब हातले बनाएको मान्छेले बनाएको चिजहरूको त एउटा छुट्टै चाम त रहिरहन्छ नि त है। अब अहिले उद्योगहरूको यत्रो विकास भयो होइन, अब के अरे मास प्रडक्सन गरेका चिजहरूमा ले गरेर जे पनि सस्तो भयो होइन, अनि त्यो पनि हामी उपभोग गर्छौँ भने मान्छेले बनाएका डोको के अरे डालोहरू पनि त हामी युज गर्छौँ, त्यहाँ त्यसको पनि त मार्केट छ।
कार्टुन विषयलाई जसरी तपाईँले चाहिँ एउटा व्यावसायिक अभ्यासमा लिएर आउनुभयो नि, तपाईँ आफ्नो आफ्नो जीवनमा चाहिँ खास कार्टुनतिर म मोडिन्छु भन्ने कुराले चाहिँ कुन पोइन्टबाट तपाईँ यो कार्टुनतिर आउन चाहिँ आकर्षित हुनुभयो? खास आकर्षण चाहिँ केले बनाइरहेको छ तपाईँलाई त्यसमा?
बच्चैदेखि ड्रइङहरू मनपर्ने होइन, अनि बच्चामा ड्रइङ मनपर्ने भनेपछि त्यो कार्टुनहरू त हो। अब हामी त्यो पहिला डिडी वानहरूबाट हेर्ने त्यो डिज्नीको कार्टुनहरू हेर्थ्यौँ होइन। कार्टुन मन नपर्ने बच्चाहरू सायद धेरै कम होला होइन। अलिकति ग्रो हुँदै गएपछि पो हामी त्योबाट बाहिर निस्किन्छौँ त होइन। त्यो हिसाबले म चाहिँ सायद के अरे अहिलेसम्म बच्चै छु कि होइन, मलाई अझै
त्यो कार्टुन बनाइरहँदा चाहिँ बच्चै जस्तोको फिल चाहिँ आइरहन्छ।
बच्चै जस्तो फिल हुन्छ है। अनि मलाई त्यो कार्टुन बनाउँदा एकदमै मजा लाग्छ क्या है। त्यो कस्तो हुन्छ भन्दाखेरि मानिलिनुहोस् तपाईँ आफै फिल्मको डाइरेक्टर हो, आफै अभिनेता हो, आफै कलाकार हो होइन, सिनेमाटोग्राफर आफै हो, सबै हो क्या त्यो एउटा सानो फ्रेममा। तपाईँले जे जे भन्यो त्यहाँ त्यही त्यही हुन्छ क्या, तपाईँको प्रत्येक डिसिजन त्यहाँ निस्किन्छ क्या। त्यो भनेको त त्यो जस्तो उन्मुक्ति के होला?
जस्तो कि कार्टुनमा कतिपय मान्छेहरूले चाहिँ भन्ने गरेको मैले बाहिर जसरी यो समाजमा चाहिँ कार्टुनका विषयमा मैले जति सुन्छु नि, कार्टुन एउटा व्यङ्ग्यको शैली चाहिँ हो, तर कार्टुनले चाहिँ समाज नै बदल्न सक्छ भन्ने कुराको चाहिँ त्यति धेरै निर्क्योल नै गर्न सक्ने स्थिति, कार्टुनले नै त्यो खालको चाहिँ समाजलाई दिशानिर्देश गर्छ भन्ने चाहिँ लाग्दैन भन्ने कतिपय आम बुझाइ छ।
होइन, त्यो ठिकै हो।
तर त्यसमा चाहिँ तपाईँले जुन कार्टुनबाटै बुझाउन सकिन्छ भन्ने छ नि, जुन शब्द प्रयोग गरिरहनु भएको छ कि समाजलाई त्यसको चेतनाको स्तरबाट पनि उठाउन सकिन्छ भन्ने कुरा, यो दुइटाको तालमेलमा आइपुग्न नेपाली समाजले त्यो रेसियोलाई बुझ्नलाई चाहिँ चरणबद्ध बुझेको छ कि छैन र तपाईँहरूले जुन सोचाइ र लक्ष्य राख्नु भएको छ त्यो प्राप्ति हुन्छ कि हुँदैन?
यस्तो हो हेर्नुहोस्, अब म त्यो समाज परिवर्तन गर्ने उद्देश्यले कार्टुन बनाएको होइन है। मलाई त म किन कार्टुन बनाउँछु भन्दा मलाई मजा आउँछ है, सबभन्दा सजिलो उत्तर भनेको त्यो। अब त्यसको कन्सिक्वेन्सेस होइन, त्यसले कहाँ कहाँ इम्प्याक्ट गर्छ है, त्यसको थेसिस कसै कोही अरूले लेख्छ, त्यो मैले लेख्ने होइन है। तर एउटा सामान्य ऊ चाहिँ के छ भन्दाखेरि कलाले कार्टुन मात्रै होइन, कलाले नै समाज परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने बहस हो। त्यसको एउटा आफ्नै सीमितता छ। तर स्पेसली प्रोपोगान्डाहरूमा चाहिँ कलाको एकदमै दुरुपयोग भएको देखिन्छ होइन। पोजिटिभ कुरामा कतिको भाषा त्यो त्यसको आफ्नै उ छ, तर प्रोपोगान्डाहरूमा सेकेन्ड वर्ल्ड वारमा अब नाजीहरूले भयानक युज गरे है, हरेक पावरफुल मान्छेहरूले कलाको दुरुपयोग चाहिँ मजाले गरेका छन् भनेपछि मान्छेको बुद्धि भुट्न त काम लाग्दो रहेछ नि त है।
नेगेटिभ इम्प्याक्टमा बढी प्रयोग भयो भन्ने।
नेगेटिभ इम्प्याक्ट त पर्दो रहेछ भनेपछि पोजिटिभ इम्प्याक्ट पनि त पर्छ होला, यसको यसरी बुझौँ न है। नेगेटिभ इम्प्याक्ट पार्न सक्छ, मान्छेलाई उद्वेलित पार्न सक्छ भने त्यसको पोजिटिभ इम्प्याक्ट पनि त होला है। तर अब हामी सामान्यतया हाम्रो ह्युमन साइकोलोजी के छ भने पोजिटिभ इम्प्याक्टतिर त्यति जान्नौँ होइन, नेगेटिभ इम्प्याक्टतिर मात्रै जान्छौँ। कुरा चाहिँ त्यो हो।
कार्टुनले पनि त्यही नेगेटिभ इम्प्याक्टलाई बढी घोच्ने हो।
होइन, यो कार्टुन भनेको चाहिँ पिलो निचोरी जस्तो हो क्या, व्यङ्ग्य भनेकै हो। दुख्छ एकछिन त अब है, तर दुखेपछि सन्चो पनि त हुन्छ नि त है, त्यो निचोर्नु पर्ने चिज हो। त्यही भएर अब कार्टुनिस्टहरूले अब हामीलाई थ्रेटहरू आउने कारण त्यो हो। अब निचोरेपछि दुख्छ नि।
भनेपछि तपाईँले कार्टुनलाई एउटा चाहिँ घाउ निको पार्ने माध्यम बनाइरहनु भएको छ, बुझिराख्नु भएको छ त्यसरी?
घाउ निको पार्ने पनि हो, तर म चाहिँ मेरो मलम पनि लाउँछ नि है।
मलम लगाउँछ कि लगाउँदैन?
त्यो घाउ निको पार्नु भनेको मलम लाउनु जत्तिकै त हो। तर मेरो चाहिँ एउटै अभिष्ट कार्टुन बनाउने भनेको के हो भन्दाखेरि मलाई आनन्द आउँछ। एउटा हरेक म एउटा कलाकार हो है, चित्रकार हो।
तपाईँ चित्र बनाउँदा आनन्द बढी मिल्छ कि कार्टुन बनाउँदा बढी आनन्द मिल्छ तपाईँलाई?
मलाई अहिले कार्टुन बनाउँदा आउँछ है।
फरक के पाउनु भएको छ कार्टुन र चित्रमा?
यस्तो हो, चित्र बनाउँदाखेरि अब फेरि कार्टुनकै चित्र यस्तो हो, अब यो पनि अब के भन्ने जुक्स्टापोजिसन हुन्छ इङ्ग्लिसमा है। अब कार्टुनकै चित्र बनाउँदाखेरि एकदम आनन्द आउँछ होइन। अब अरू अरू किसिमको त्यो हिमाल पहाड अब के अरे पोर्ट्रेटहरू मात्रै बनाउनुमा चाहिँ मलाई खासै इन्ट्रेस्ट छैन कि अहिले है,
भनेपछि कार्टुनका कारण तपाईँ अरू चित्रकलाहरूलाई चाहिँ पछाडि छोड्दै गर्न खोज्नु भएको हो?
पछाडि छोड्दै गइरहेको छु।
खास चित्रले चाहिँ के फरक पार्छ, कार्टुनले के फरक पार्छ? चित्र र कार्टुनले चाहिँ मान्छेलाई त्यो धेरै जसो कुरा चाहिँ चित्र र कार्टुन उस्तै त हो, चित्रैबाट त हो नि भन्ने कुराहरू छन् होइन। चित्र र कार्टुनको बिचको भिन्नताले चाहिँ मान्छेलाई कति फरक पार्छ त्यो चाहिँ?
चित्र यस्तो हो, चित्र भनेको अब कार्टुन भनेको मास मिडिया हो होइन। मिडियाको पनि विभिन्न मिडिया त सबै मिडियै हो। अब चित्र भनेको चाहिँ भिजुअल आर्ट्स भन्छ। आर्ट पनि धेरै किसिमको आर्ट छ नि त। अब नृत्य नै कला हो होइन, के अरे म्युजिक पनि कला हो। तर चित्रकारिता भनेको चाहिँ भिजुअल आर्ट्स, हेर्ने कला हुन्छ नि है। अनि अब यो चाहिँ झन् एकदमै भिजुअल आर्ट्स गर्ने कलाकारहरू चाहिँ एकदमै आत्मकेन्द्रित होइन, अनि के अरे एकदम आफूमा आफैभित्र आनन्दित हुने टाइपका हुन्छन् कि है। हामी पनि त्यो फिल गर्छौँ है। चित्रकला कार्टुन पनि चित्रकलाकै भाग अङ्ग भएकोले त्यसमा नि त्यो एउटा साधना पक्ष हुन्छ क्या। तपाईँ चित्र कोर्दै गएपछि तपाईँ त्यहाँ डुब्नुहुन्छ, हराउनुहुन्छ एकछिन भए पनि, संसारलाई बिर्सिनुहुन्छ। कार्टुन बनाउँदा नि त्यही हो, टेक्निक त उही हो। तपाईँ लाइन कोर्दै जानुहुन्छ, रङ गर्दै जानुहुन्छ, तपाईँको ध्यान त्यहाँ यति के अरे एकोहोरो भएर जान्छ कि होइन, त्यो अर्जुनले के अरे माछाको आँखा हेरे जस्तै तपाईँ प्रत्येक अब मान्छेले पनि यसो यत्तिकै बनाए जस्तो लाग्छ भन्छ, तर त्यो प्रत्येक लाइनहरू कति मेहनतले कोरे हुन्छ त्यो हामीलाई थाहा हुन्छ कि। अनि त्यो हरेक लाइन कोर्दाको त्यो सुखानुभूति है, त्यसले एकछिन भयो भने त्यो हामीलाई संसार बिर्सिने मद्दत गर्छ क्या है। अब चित्रकारिताको चाहिँ के हो भन्दाखेरि एउटा कलाकार पुरा इन्डिपेन्डेन्ट हुन्छ है, ऊ कुनै एथिक्स हुँदैन, कुनै मोरल हुँदैन। वास्तवमा संसारमा कला मात्रै यस्तो पेसा हो जसको कुनै एथिक्स हुँदैन क्या है। उसले जे पनि बनाउन सक्छ इन थ्योरी होइन, सिद्धान्ततः
उसको आफ्नै काल्पनिकता पनि प्रयोग गर्न पाउँछ भन्ने कुरा हो।
उस आफ्नै काल्पनिकतादेखि समाजले वर्जित गरोस् नगरोस् यो बना। जस्तै तपाईँ पत्रकारिताको एथिक्स हुन्छ नि, यो यस्तो खिच्न पाइन्छ यस्तो खिच्न पाइँदैन। म कार्टुन बनाउँदाखेरि मैले त्यो रुल पालना गर्नुपर्छ, किनभने मास मिडियाले हेर्छ, त्यसको इम्प्याक्ट नै मैले विचार गर्नुपर्छ नि त। तर मैले चित्र कोरेँ भने म त त्योभन्दा नि उन्मुक्त हुन्छु क्या।
तर सामाजिक सञ्जालमा आइरहने जति पनि चित्रहरू हुन्छन्, जति पनि तपाईँको चाहिँ समाजलाई चाहिँ नेगेटिभ इम्प्याक्टतिर डोर्याएका कतिपय चित्र तस्बिरहरू पनि भिजुअलहरू पनि सामाजिक सञ्जालतिर आइरहेका हुन्छन्, त्यसमा सामाजिक चित्रको त्यसलाई पनि व्यङ्ग्य गर्दा त्यसले पनि असर गर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ पर्छै पर्दैन।
प्योर चित्र बनाउँदाखेरि
जुन तस्बिरहरू चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेछन्, जुन खालका विषयवस्तुहरू चाहिँ उठिरहेछन्, त्यो विषयमा तपाईँहरूले बनाउने कार्टुनले चाहिँ ठ्याक्कै त्यसको चाहिँ फलो जुन खालका चाहिँ मापदण्डहरू पालना हुनपर्ने हो त्यसबाट पनि बाहिर हामी पनि छौँ भन्ने लाग्छ कि लाग्दैन त्यो चाहिँ?
होइन, त्यो चाहिँ फलो गर्नुपर्छ, किनभने मैले सुरुमा एक दुईचोटि त्यस्तो मिस्टेक गरेको थिएँ होइन। यस्तो हो, पछि अब सुरु सुरुमा अब त्यो थाहा हुँदैन होइन, अनि मान्छेहरूलाई किन एकदमै नेगेटिभ असर किन गर्नु है, कसैलाई जानी जानी रिस उठाए जस्तो निहुँ खोजे जस्तो है। जे पनि एउटा स्तर त कायम मेन्टेन गर्नुपर्छ नि त। अब तपाईँ कोठामा, घरको कोठामा बस्दाखेरि अहिले मसँग गफ गरे जस्तो गफ गर्नुहुन्छ त होइन है। हामी घरको कोठामा एउटा एक किसिमले गफ गर्छौँ, के अरे चिया खाने ठाउँमा अर्को किसिमले गफ गर्छौँ, स्टुडियोमा अर्को किसिमले गफ गर्छौँ। त्यस्तै त्यो एउटा डेकोरम चाहिँ मेन्टेन गर्नुपर्छ क्या। भन्नु खोजेको हामी चित्रकार चाहिँ फेरि अराजक हुन्छ क्या, ऊ चाहिँ उसले यो कुरा नि बाल दिँदैन। उसले पक्का चित्रकार हो भने, भिजुअल आर्टिस्ट हो भने समाजको नर्म्सहरू होइन, समाजको मोरल्सहरू, एथिक्सहरू। अब तपाईँले के अरे हाम्रो दोस्तोयेभ्स्कीको क्राइम एन्ड पनिसमेन्ट पढ्नुभयो भने त्यो कतिको त्यो कस्तो किताब छ त है, उसलाई होइन, उसले त्यो कस्तो मान्छेले लेख्यो होला है। नेपालमा अहिले पनि त्यति किताब लेख्दैन होइन।
लेख्दैन।
त्यति बेलाको जमानामा रसियामा त्यस्तो किताब लेख्ने मान्छे भनेपछि कतिको अराजक मान्छे होला हो है।
यहाँ त हामीहरू त सामान्य कि यहाँ त नेपाली विषयवस्तुको कन्टेन्टमा नेपाली समाजभित्रकै जुन शब्दहरू छन्, त्यहाँ जुन रेगुलर गाउँघरमा बोलिने भाषाहरू छन्, रैथाने भाषाहरू छन्, त्यो पनि हामी चाहिँ कतिपय भाषाहरू अपाच्य छौँ भन्छौँ होइन। तर त्यसैभित्र पनि कार्टुन त बनिरहेछन्, त्यसैभित्र पनि व्यङ्ग्य त बनिरहेछन्, त्यसैभित्र फिल्म बनिरहेछन्, त्यसैभित्र उपन्यासहरू लेखिरहेछन् होइन। भनेपछि त्यसले चित्रण गरेको कुरालाई फेरि अपाच्य हो भन्न त सकिन्न होला नि।
यस्तो हो फेरि यो समाजको नैतिकता भन्ने कुरा एकदम निरपेक्ष चिज होइन है, यो त चेन्ज भइरहने हो कुरा। जस्तै 20 वर्ष अगाडि जुन कुरा अपाच्य लाग्थ्यो अहिले धेरै पाच्य भइसकेको छ होइन। अनि त्यही किसिमले भोलि नै चेन्ज, यो नैतिकता भनेको मोरल्स भनेको ढुङ्गामा कुदेको चिज होइन कि है। केही कुराहरू हुन्छ जुन चाहिँ हामी चेन्ज गर्दैनौँ, जस्तै मान्छे मार्नु हुँदैन, चोरी गर्नु हुँदैन, यो भनेको सामान्य यस्तो मोरलहरू हो जुन कुरा सदियौँदेखि चलिरहेछ। तर अब हिजो गे राइट्सको कुरा 10 वर्ष अगाडि उठाउँदाखेरि एउटा एक किसिमको रेस्पोन्स आउँथ्यो। अब अहिले त नेपाली समाजले नै त्यसलाई पचाइसकेको छ नि त, अथवा अहिले धेरै नर्मल नर्मल हुँदैछ है। अनि लुगा लाउने कुरामै है, अब पहिला के अरे सबै थोक ढाकेर हिँड्नुपर्छ भन्ने थियो होइन, तर अब अहिले महिलाहरू एकदम उन्मुक्त भएर के अरे हिँड्छन्, जुन राम्रो कुरा हो, नेगेटिभली भन्ने होइन है फेरि।
त्यो कार्टुनले समाजलाई उदाङ्गो देख्छ भन्ने हो।
उदाङ्गो पनि देख्छ र अलिकति बेला बेला यो हाम्रो नैतिकताको पर्खाललाई चाहिँ हामी ढकढक्याउँछौँ पनि। हामी यसलाई अलिअलि अलिअलि गर्दै यसको के अरे बाउन्ड्री चाहिँ अलिअलि ठुलो ठुलो बनाउनु, ठुलो ठुलो बनाउनु खोज्छौँ पनि, त्यो पनि।
तपाईँलाई याद छ तपाईँले यसरी समाजलाई व्यङ्ग्य गर्न सुरु गरेपछि, त्यो गर्छु भनेर आएपछिको चाहिँ कार्टुन, पहिलो कार्टुन बन्दा तपाईँले बनाएको कार्टुनको चित्र चाहिँ छ नि, यो कार्टुन चाहिँ मैले बनाएँ भन्दाखेरि चाहिँ त्यो कार्टुन हेरेर त्यसको हुन्छ नि त्यसको मजा लिनुभएको समयको चाहिँ क्षण केही छ भने त्यो क्षण सुन्न चाहिरहेको छु क्या मैले। तपाईँले कसरी बनाउनु भयो त्यो कार्टुन बन्दै गर्दाखेरि के बनाउनु भएको थियो भन्ने कुरा बुझ्न खोजिरहेको छु क्या म।
मेरो अब औपचारिक रूपमा छापिएको कार्टुन त थाहा खबरमा हो, शिलान्यास भन्ने होइन, तर त्योभन्दा अगाडि नै म फेसबुकहरूमा धेरै कार्टुनहरू बनाइरहन्थेँ है। मैले बनाएको कार्टुन फेसबुकमा अब धेरै किसिमको कार्टुनहरू बनाउँथेँ है। अनि एउटा कार्टुनले चाहिँ अलि भाइरल नै भएको थियो त्यति बेला फेसबुकबाटै। त्यो फर्स्ट टाइम के अरे हर्न बजाउनु निषेध भएको थियो नि होइन। अनि त्यति बेला मैले चाहिँ गाडीवालाले चाहिँ लट्ठीले अगाडिको मान्छेलाई यस्तो के अरे घोचिरहेको क्या होइन, बाटो छोडिदिनु न, यहाँ हर्न बजाउनु पाइँदैन भनेर क्या। त्यो चाहिँ मेरो साथीले पनि पठायो क्या, ओ यो त पुरा भाइरल भइरहेको रहेछ तेरो भनेर क्या होइन। ए यसको इम्प्याक्ट मलाई त्यति बेला थाहा भयो, नभए म चाहिँ आफ्नै उसको लागि मात्रै, रमाइलोको लागि मात्रै बनाउँथेँ होइन। त्यसपछि चाहिँ ओहो समाजमा यसको इम्प्याक्ट त निकै पर्दो रहेछ त जस्तो फिल भयो क्या।
भनेपछि त्यो एउटा कार्टुनले त्यसमा तपाईँको चाहिँ भाइरल भयो भन्ने एउटा चाहिँ कन्सेप्टबाट सुरु भएको कार्टुन व्यावसायिकतिर बदल्न चाहिँ प्रेरित त्यसले गरेको हो।
अब प्रेरित त यस्तो हो अब है, यो मान्छेलाई केले प्रेरित गर्छ भन्ने कुरा नै बडो यो दार्शनिक प्रश्न हो हेर्नुहोस् है
मान्छेलाई केले प्रेरित गर्छ भाइ?
होइन। अब म सिङ्गापुरबाट केले प्रेरित गरेर जागिर छोडेर आएँ, अनि फेरि आएर कला पढेँ होइन। अनि कला पढेपछि केले प्रेरित भएर फेरि कार्टुनतिर लागेँ। त्यो के अरे एउटा एक्जिस्टेन्सियल क्राइसिस भन्छ नि मान्छेको जीवनमा, म को हुँ, के हुँ होइन, म कता जाँदैछु भन्ने हुन्छ क्या। पहिलोचोटि चाहिँ मलाई अब त्यही त, म सिङ्गापुरमा काम गर्दाखेरि अब के यति नै कामदार भएर जिन्दगी बिताउने हो कि होइन, कि अब आर्ट गर्ने त
कति वर्ष बस्नुभयो सिङ्गापुर?
म 4 वर्ष जति बसेँ होइन। अनि आर्ट गरेर आएँ होइन, अनि कला पढेँ। कला पढेपछि के भयो, फेरि अर्को एक्जिस्टेन्सियल क्राइसिस भयो क्या है। अब कस्तो किसिमको कलाकार हुने त है, के अरे महँगा महँगा पेन्टिङ बनाएर चाहिँ छट्ट के अरे सुकिला मुकिलाहरूको भित्तामा सजिने पेन्टिङ बनाउने हो कि होइन, या मेरो चित्रहरू चाहिँ हजारौँ लाखौँ मान्छेहरूले देख्ने मास मिडियातिर जाने हो कि भन्ने भयो। अनि मेरो चाहिँ सधैँ के थियो भन्दाखेरि म यो ग्यालेरी स्यालेरीमा चित्र बनाउने भन्दा नि म चाहिँ मास मिडियातिरै जान्छु, मेरो चित्रहरू चाहिँ बढीभन्दा बढी मान्छेले हेरोस्। एक किसिमको त्यो बच्चैदेखि त्यो एउटा मार्क्सवादी चिन्तन लिएर हुर्केको होइन, त्यसको अवशेष जस्तो लाग्छ कि है। अनि त्यो भएपछि म अनि त्यसैले भनौँ न बिस्तारै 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 अब समय क्रमले त्यो ढकेल्दै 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 यतातिर ढकेलिएँ क्या।
तपाईँले बनाएका कार्टुनहरूमा चाहिँ उत्कृष्ट लागेका तपाईँलाई हुन्छ नि, मैले यो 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 कार्टुनहरू चाहिँ मैले साँच्चै उत्कृष्ट कार्टुनहरू बनाएँ भन्ने चाहिँ कुनै एक दुईवटा कार्टुनहरू प्रसङ्ग कोट्याउन मिल्छ?
मिल्छ। मलाई उत्कृष्ट लागेको चाहिँ अब त्यो के अरे यो दुईवटा कोरिया जाने भाइहरूलाई के अरे पुलिसले गोली हानेर भएको थियो नि, त्यसपछि मैले कार्टुन बनाएको थिएँ। दुईजना भाइहरू के अरे चित्रगुप्तकोमा पुगेर अनि त्यहाँ चित्रगुप्तलाई चाहिँ पुरा के अरे लगेज सगेज लिएर क्या फेरि, अनि बाजे कोरिया जाने बाटो यतै हो भनेर सोधेर त्यो एकदम मार्मिक थियो, एकदमै भाइरल नै भयो, मान्छेहरूले पनि धेरै मन परायो है। अनि अलिकति सेन्सिटिभ पनि थियो, ब्याकल्यास नै आउँछ कि जस्तो नि फिल चाहिँ भएको थियो, तर आर्ट गरेर त्यो गरेको त्यो राम्रो भयो है। अनि अब अर्को कुन छ त है, ठ्याक्कै अब धेरै छ है।
धेरै भएपछि आफूले बनाएका सबै कार्टुनहरूप्रति केही न केही मेहनत झल्किहाल्छ होइन? त्यो झल्किने कुराहरूले चाहिँ कतिपय कुराहरूमा चाहिँ समाजको चित्रणमा ठ्याक्कै मैले समाजलाई ठ्याक्कै यही विषय दिएर चाहिँ यो चिजले चाहिँ मलाई चाहिँ सबैभन्दा कार्टुनमा चाहिँ अगाडि राखेको छ भन्ने कुरा चाहिँ कुन चाहिँ कार्टुनमा छ भनेर मात्रै खोजेको मैले तपाईँसँग बुझ्न खोजेको।
हजुर होइन, अब त्यही त फ्याट्टै आउँदैन क्या यस्तो कुरो है। अब यसको लागि त पुरै त्यो एकचोटि हेरेरै उ गर्नुपर्छ क्या।
कति जसो कार्टुन बनाउनु भयो होला तपाईँले समग्रमा?
मेरो अहिले कति 450 जति पुग्यो कि, छापिएका नछापिएका, छापिएकै 450 पुग्यो होला। अब सबै छापिँदैनन् फेरि। अनि यहाँ फेरि एडिटोरियल के अरे एडिटरको ऊ पनि चाहिँदो रहेछ क्या है। उहाँहरूको त्यो डिसिजनलाई पनि म सम्मानै गर्छु किनभने कतिपय कुराहरू त्यो भनौँ न सेन्सर गरे जस्तो फिल्मको सेन्सर हुन्छ नि, उहाँहरूले पनि सेन्सर गरिदिनुहुन्छ, नभए त पुरै अराजकै भइन्छ नि त। अब हामी कलाकार त्यसै पनि अराजकै हुन्छौँ हेर्नुहोस्।
भनेपछि तपाईँले बनाएको कार्टुनलाई मिडियामा पुग्दा त्यहाँ चाहिँ एडिटोरियल पार्टबाट सम्पादन हुँदा वा त्यहाँबाट चाहिँ कतिपय कार्टुनहरू रोकिएका पनि छन्,
छन्।
त्यहाँ इन्ट्रेस्ट हुन्छ कि वा त्यो चाहिँ कार्टुन नै यो चाहिँ अलिकति समाजलाई चाहिँ दिग्भ्रमित गराउने खालको छ भन्ने खालको सोचले हुन्छ या उहाँहरू चाहिँ कुनै न कुनै माध्यमबाट प्रेरित भएर चाहिँ त्यसलाई चाहिँ रोकेको, त्यस्तो के हुन्छ, कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन होइन, यस्तो छ। अब यो पनि एक किसिमको सिम्बायोटिक रिलेसनसिप भन्छ नि होइन, एकदम के अरे अदृश्य कार्यगत एकता भने जस्तो होइन। काम गर्दै जाँदाखेरि अब सम्पादकहरूसँग एक किसिमको त्यो के अरे आन्द्रा जोडिन्छ भने जस्तो हुँदो रहेछ क्या। अनि धेरै त मेरो त्यो सेन्सर हुँदैन है। कतिपय कुरा चाहिँ होइन टेक्स्ट अलिकति चेन्ज गर्दैन, मजा आएन यार भन्नुहुन्छ, के के हालौँ त, यो हाल्दैन, ओहो ल ठिक छ, त्यस्तो कुराहरूमा इगो राख्नु हुँदैन। कति चाहिँ अब यो कन्सेप्टै भएन यार भन्नुहुन्छ, 5-6 घन्टा काम गरेको काममा नि त्यस्तो भएको छ, ल ठिकै छ नि त। अब त्यसले चाहिँ के छ अलिकति आफूलाई हम्बल बनाउने काम नै गर्छ है। नभए म कार्टुनिस्ट, म सर्जक भनेर त्यो इगो राख्ने त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
कार्टुनबाट कार्टुनकारिताको जुन यो पेसा अँगालेर नेपालमा व्यावसायिक जीवन बाँच्न सकिन्छ, त्यस्तो स्थिति छ नेपालमा अहिले?
अहिले छैन। अहिले 3-4 जना कार्टुनिस्टहरू मात्रै हुनुहुन्छ जसले कार्टुन गरेरै राम्ररी गरी खाइरहनु भएको छ है। म चाहिँ त्योभित्र पर्दिनँ, मेरो अरू अरू नै छ होइन। अनि अहिले के पनि छ भने यो पहिला चाहिँ यो छापा पत्रकारितामा चाहिँ कार्टुन समावेश गरे बापत कति पोइन्ट दिने चलन रहेछ नि त होइन है।
अनि अहिले यो अनलाइनमा चाहिँ फेरि त्यो पनि हटाइदिएछन् है। अनि किन यो कार्टुनिस्ट राख्ने भन्ने। अनि अर्को चाहिँ म धेरै ठाउँहरू गएको छु है, जस्तै अब तपाईँ जस्तो मित्रहरू हुनुहुन्छ नि त, हाम्रै जेनेरेसनको भनौँ न, अनि बोलाउनुहुन्छ, ओहो यार के अरे हाम्रो पत्रिकामा नि आऊ न यार यसो काम गर्नु भनेर गयो होइन। अनि यस्तो इन्थुजियास्टिक हुनुहुन्छ उहाँहरू होइन। अनि ल ठिकै छ गफै गर्नु त। अनि त्यहाँको सम्पादकहरूसँग कुरा गऱ्यो भने चाहिँ एकदमै के अरे निरस कुराहरू गर्ने है। अनि म चाहिँ त्यसलाई एनालाइसिस गर्दैछु कि why like that भनेर, किनभने एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, चार पाँचचोटि त्यस्तो भइसकेको छ। अब कलै नबुझ्ने मान्छेहरूको एउटा जेनेरेसनै त्यस्तो छ कि है। न कला त कार्टुन नबुझ्ने नि कला त बुझ्नु पऱ्यो नि है। किनभने पत्रकारिता भनेको त एक किसिमले त यो त साहित्य पनि हो होइन, कला पनि त हो नि त पत्रकारिता भनेको है। अनि त्यो हिसाबले त अब भनौँ न, अब नारायण वाग्ले सरहरू जस्तो है, उहाँहरू अब पत्रकारिता मात्रै होइन साहित्यकारहरू पनि त हो नि त है। अनि त्यस्तो किसिमका पत्र के अरे सम्पादकहरू चाहिँ किन छैनन् होला भन्ने चाहिँ यो एउटा अनौठो कुरा हो क्या। झन् नयाँ उहाँहरूभन्दा पछि नयाँ जेनेरेसनहरू त झन् कार्टुनको महत्त्व, आर्टको महत्त्व त बुझ्नुपर्ने हो नि त। पत्रकारितामा नि त काहीँ न काहीँ कार्टुन भन्ने सब्जेक्ट त होला नि त, एक दुई लाइन त होला नि त होइन। तपाईँले पत्रकारिता पढ्नुभयो होला होइन,
व्यङ्ग्यकै माध्यमबाट पनि समाजलाई चाहिँ डोर्याउन सकिन्छ भन्ने कुरा, त्यसलाई चाहिँ काहीँ न काहीँ थ्रेटन दिन सकिन्छ, काहीँ न काहीँ उसलाई रोक्न सकिन्छ भन्ने कुरा हो।
काहीँ न काहीँ त त्यहाँ एउटा च्याप्टर त होला नि त, के अरे पत्रकारिता जर्नलिजमको एक्जाममा एउटा न एउटा क्वेसन त आउला नि त कहिले काहीँ त।
मैले कार्टुनकै विषयमा एउटा प्रसङ्ग, यो डेमोक्रेटका कुराहरू आउँदै गर्दाखेरि एउटा कार्टुनकै कुराहरूमा पनि मैले त्यहाँ जोडिएको ठाउँमा एउटा पढेको थिएँ कि
हजुर।
यो स्वतन्त्रताका कुराहरू हामी जति गरिरहेछौँ नि, हाम्रो वाक स्वतन्त्रता भन्ने कुराहरू चाहिँ तिमीले जे सुन्न चाहँदैनौ त्यो मैले बोल्न पाउनु चाहिँ मेरो वाक स्वतन्त्रता हो भनिन्छ होइन।
हो।
ठ्याक्कै कार्टुनमा पनि मैले ठ्याक्कै त्यसको एउटा अंशमा चाहिँ मैले त्यो बेला चाहिँ एउटा साउथ अफ्रिकन एउटा कार्टुन हेरेको थिएँ मैले होइन। अनि त्यहाँ चाहिँ व्यङ्ग्यात्मक शैलीमा उहाँहरूको चाहिँ के छ भने तपाईँको चाहिँ आधी कार्टुन, कार्टुनको फ्रेम चाहिँ आधी, तर आधी फ्रेममा के छ थाहा छैन, तर आधी फ्रेमले नै मान्छेलाई चाहिँ त्यो डेस्टिनेसनमा जाँदैछ भन्ने कुराको डोर्याउने त्यो अर्ध कार्टुन के कार्टुनभित्र पनि आधी कार्टुन बनाएकोमा चाहिँ तिमीले जे सुन्न चाहँदैनौ त्यो चाहिँ मैले भन्न पाउनुपर्छ, त्यो चाहिँ मेरो वाक स्वतन्त्रता हो। फेरि तर त्यो कुरा तिमीले सुन्न पर्छ भन्ने छैन। यति मिठो लाइन थियो क्या त्यो चाहिँ। अनि मलाई त्यसले चाहिँ मलाई प्रभावित पारेको थियो कि कार्टुन साँच्चै कार्टुनले चाहिँ समाजलाई परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुराले। अनि त्यो कुरा चाहिँ हाम्रो नेपाली समाजले चाहिँ त्यति कुरा त्यति नै फेरिको त्यो लेभलको कार्टुन हेऱ्यो भने चाहिँ फेरि यो अति भल्गर हो, यो चाहिँ यति तपाईँको चाहिँ यो चाहिँ हाम्रो समाजले चाहिँ पचाउन सक्ने होइन भन्नेमा जान्छ। तर त्यो कार्टुन त फेरि त्यो समाजमा चाहिँ फेरि उन्नत छ होइन, फेरि त्यो समाजले पनि फरक पार्छ होला नि कार्टुनलाई भन्ने कुरा चाहिँ।
हजुर। हो, अब जस्तै ब्रिटिस कार्टुनिस्ट, फ्रेन्च कार्टुनिस्टहरूको कार्टुन हेर्नुभयो भने त यहाँ त छापिँदै छापिँदैन नि। नेताहरूलाई त उनीहरूले त पुरै न्युडहरू बनाइदिन्छन् है, एकदमै भल्गर।
त्यसको सन्देश पनि फेरि उहाँहरूले यति सोच बनाएर बनाउनु भएको हुन्छ कि त्यो सोचाइमै मान्छेहरू हामी त्यो सोचाइको स्तरमा हाम्रो यहाँको चाहिँ कार्टुनहरू त्यो लेभलमा जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ।
अँ अँ सक्छ, इभेन्चुअली जान्छ, बिस्तारै जान्छ होइन। अब नयाँ नयाँ कार्टुनिस्टहरू आउनु पर्यो है। अनि त्यही त म अघि नै भन्दै थिएँ, अब तपाईँहरू जस्तो मान्छेहरू, तपाईँहरूको जेनेरेसन जस्तो, जसरी मलाई अहिले यहाँ बोलाएर इन्टरभ्यू लिनुभयो होइन, यो नि एउटा सम्मान गरेकै हो, एउटा इन्ट्रेस्ट देखाएकै हो होइन। अनि तपाईँ जस्तो साथीहरू धेरै हुनुहुन्छ मेरो साथीहरू है। अनि मलाई लाग्छ म चाहिँ कार्टुनको भविष्य किन राम्रो छ नेपालमा भनेर भन्छु भने तपाईँहरू जस्ताहरूलाई देखेर नै भन्छु क्या, भोलि गएर यिनीहरू नै सम्पादकहरू हुने हो होइन। अनि अहिलेकाहरूले बाल नदिए पनि भोलि यिनीहरू जान्छन्, यिनीहरूले बुझेका छन्। अनि म आशावादी भएको कारण चाहिँ त्यो पनि हो है।
कार्टुन भिजुअल कार्टुनका पनि कुराहरू आइरहेछन् होइन, कार्टुनभित्र पनि भिजुअलमै पनि कार्टुनका चाहिँ चित्रहरूबाट व्यङ्ग्य गरेर तपाईँको चाहिँ कतिपय इन्डियन मिडियाहरूले पनि त्यसलाई प्रयोगमा केही केही समयहरूमा ल्याइरहेको देखिन्छ होइन। तपाईँको कुनै चुनावी प्रचार प्रसारमा वा कुनै उयोहरूमा चाहिँ तपाईँको भिडियोका माध्यमहरूमा पनि कार्टुन प्रयोग गरेको देखिन्छ। त्यस्तो खालको कार्टुन चाहिँ भिजुअल कार्टुनको कुराहरू चाहिँ नेपाली समाजमा आइसकेका छैन कि के?
मोसनवाला कार्टुन भनौँ न, भिजुअल त भिजुअलै हो। एउटा राजेश केसी दाइले बेला बेला अलिअलि गर्नुहुन्छ होइन, तर खासै आइरहेको छैन। अब त्यसको लागि चाहिँ त्यसको प्रडक्सन के अरे एकदम बढी चाहिन्छ। एउटा मान्छेले गरेर मात्रै त त्यो खासै क्वालिटी राम्रो आउँदैन है। अनि प्रडक्सन हाई हुन्छ, धेरै मान्छेहरू चाहिन्छ है, टाइम पनि बढी लाग्छ। टाइम थोरै गर्ने भने मान्छे धेरै लाग्छ, मेन पावर धेरै लाग्छ।
कार्टुनमा अब तपाईँको चाहिँ हामीले बाहिर हेरिरहेको त्यो इन्डियन कार्टुनहरू, मोटु पातलुहरूका कार्टुनहरूमा चाहिँ आवाजै दिएर त्यो कार्टुनले गरेको व्यङ्ग्यात्मक कुराहरू जस्तै खालको तरिकाले तपाईँको चाहिँ उनीहरूले चुनावमा पनि अलिअलि केही समय त प्रयोग गरेको देखिन्छ होइन। त्यस्तै खालको चाहिँ नेपालमा पनि तपाईँको चाहिँ जुन कार्टुन हो, कार्टुनलाई चाहिँ व्यङ्ग्यात्मक शैलीमा उतार्ने गरेर भिजुअलमा पनि त्यो आइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ कतिपय अहिले पछिल्लो जेनेरेसनका चाहिँ मान्छेहरूमा त्यो खालको चाहिँ रुचि पनि रहेछ कि।
होइन, मुख्य कुरो त अब लगानी गर्ने हुनु पऱ्यो नि। अब हामी 2D के अरे सिम्पल हेर्ने कार्टुन मात्रै बनाउनेहरूलाई त खासै इन्करेजमेन्ट गरिरहेको छैनन् अहिलेका के अरे पत्रकारिताका इस्टाब्लिसमेन्टहरूले भनौँ है। भने त्यो भनेको त अब धेरै परको कुरा हो नि। तर त्यस्तै आइपऱ्यो भने बेस
त्यसलाई सम्भावना चाहिँ देख्नु भएको छ भएको छैन तपाईँले?
सम्भावना त छँदैछ नि, असम्भव भन्ने कुरा त के छ र। तर हामी नै पनि त्यो काम गर्न सक्छौँ क्या है, बेस त्यही हो होइन। तर त्यही हो, अब लगानी गरिदिनु पऱ्यो नि।
व्यङ्ग्यात्मक शैलीबाट व्यङ्ग्य गरेर चाहिँ जुन यो तपाईँको चाहिँ कार्टुनहरूबाट छ, यसलाई चाहिँ समाज सुधार्न सकिने नेपालको आयामहरू चाहिँ कस्तो थियो, नेपालमा चाहिँ कस्तो खालको कुराहरू भयो भने सम्भावना बढी देख्नु भएको छ तपाईँले?
अब त्यही त यो समाज सुधारतिर नजाउँ हेर्नु होइन, यो एकदमै महत्त्वाकाङ्क्षी कुरा हुन्छ है। हामी कलाकारहरूको भूमिका छ समाजमा, तर भूमिका सीमित छ तर मिठो छ है, त्यसको सौन्दर्य छुट्टै छ। तर त्यही त अब डाक्टर इन्जिनियर जस्तो हामी चाहिँ अपरिहार्य होइन क्या है,
नभए पनि हुन्छ।
हुँदा राम्रो हो, साँच्चै भन्दाखेरि हुँदा राम्रो हो। अनि जब समाज के अरे समाजलाई सबै थोक खान लाउनु पुग्छ, सुसंस्कृत हुन्छ नि, अनि तब त कलाकार जन्मिन्छ है। नभए जहाँ पनि सभ्यताको सुरुवात हुँदाखेरि जहाँ चाहिँ के अरे फर्टाइल ल्यान्डहरू थियो, जहाँ चाहिँ खान लाउनु पुग्ने ठाउँहरू थियो, त्यहीँ त सभ्यताको सुरुवात भयो नि, अनि त्यहीँ कलाहरूको सुरुवात भयो नि है। त्यो त अब के अरे अब वैज्ञानिक उसले पनि भन्छ, अनि मार्क्सिजममा नि अलिअलि लेखेको छ कि मान्छेलाई खानु लाउनु पुगेपछि त सोध्छ नि भनेर, उसले दर्शनको बारेमा सोध्छ, कलाको बारेमा सोध्छ है। त्यही भएर अब कार्टुनले नै पुरै समाज परिवर्तन गर्छ भन्ने चाहिँ त्यो हास्यास्पद हुन्छ हेर्नुहोस्। अब व्यङ्ग्य गर्ने चिज नै हास्यास्पद हुन्छ होइन। अब त्यो नेपाललाई सिङ्गापुर बनाउँछु भने जस्तो गफ हो हेर्नुहोस् है। नैतिकताको यो पर्खाल छ नि, त्यसलाई चाहिँ अलिकति उन्मुक्त पार्ने, अलिकति फिजाउने काम चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्छ। अनि जब हामीले त्यसलाई चाहिँ होइन हामी यतिसम्म सोच्न सक्छौँ है, हामीले यतिसम्म व्यङ्ग्य गर्न सक्छौँ भनेर हामीले त्यो बाउन्ड्रीलाई अलिकति परसम्म ढकेल्यौँ भने हाम्रो सोच्न सक्ने क्षमता त वृद्धि भएर जान्छ नि त होइन। अनि त्यसले इम्प्याक्ट भनेको त्यसरी पर्छ। अब डाइरेक्टै मान्छेलाई के अरे गोली लागिरहेछ, ऊ कार्टुन देखाएर त भएन नि, अब डक्टरै चाहिन्छ नि।
जुन तपाईँले त्यहाँ त्यसमा चाहिँ मनोरञ्जनका लागि कार्टुन बनाउँछु, मेरो आफ्नो इन्ट्रेस्टका लागि कार्टुन बनाउँछु भन्ने तरिकाबाट सुरु भएको कार्टुन साँच्चै त्यो परिवर्तनको रेखासम्म पुग्छ कि पुग्दैन भन्ने कुरा, यति कुरा चाहिँ मैले तपाईँबाट सुन्न खोजेको। त्यो अवस्था आउँछ कि आउँदैन?
कार्टुनलाई चाहिँ मान्छेले चाहिँ एउटा चाहिँ समाजमा चाहिँ हेर्ने दृष्टिकोणमा बदलाव ल्याउने खालको होइन। तपाईँको चाहिँ अहिले जुन खालको चाहिँ हामीले कार्टुनहरू बनाइरहेको छौँ, अधिकांश कार्टुनमा 90 एबभ पर्सेन्ट कार्टुनको चाहिँ साङ्केतिक कुरा चाहिँ के हुन्छ, व्यङ्ग्य छ, त्यसलाई गाली गरिरहेछ। सोचाइ त त्यतातिरबाट चाहिँ नेगेटिभ इम्प्याक्टतिरबाट चाहिँ सोचिरहेछ कि ए त्यसलाई आज गाली गरेछ, आज त्यसलाई उडाएछ, ए आज त्यसलाई चाहिँ यो गरेछ होइन, आज चाहिँ त्यो त्यस्तो खालको कार्टुनहरू आयो भने चाहिँ कार्टुनलाई नै सेयर गरेर मान्छेले चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यसको चाहिँ फरक तरिकाले व्याख्या पनि गरिरहेको हुन्छ। त्यसलाई चाहिँ सुधारात्मक तरिकाले चाहिँ समाज बदल्ने यो कार्टुनले चाहिँ ठ्याक्कै हाम्रो चित्रण गरेर चाहिँ समाजलाई बदलेको हो। यसले हाम्रो चाहिँ हामीलाई नाङ्गो देखाइरहेछ हामीलाई। जस्तो कि तपाईँको चाहिँ अघि नै तपाईँले सुरुवातकै फेजमा भन्नुभयो कि राजालाई नाङ्गो देख्ने त कार्टुनिस्टहरूले मात्रै हो भनेको जस्तो, त्यो बालक चाहिँ साँच्चै हुर्किने अवस्था चाहिँ बन्छ कि बन्दैन नेपालको कन्टेन्टमा?
अनि त्यो बालक त हुर्किनै हुँदैन नि, नभए त उसले राजालाई नाङ्गै देख्दैन नि। हेर्नुहोस् है, अब यस्तो हो क्या, तपाईँले भन्नुभयो कार्टुनलाई कसरी पोजिटिभली मान्छेले हेर्छन् भन्ने कुरा हो क्या यो भनेको है। त्यो भनेको मान्छेको हेराइ हो क्या, कार्टुनिस्टको के अरे कार्टुनिस्टले अभिव्यक्त गर्नु खोजेको चिज होइन है। नेगेटिभ चिजलाई इङ्गित गर्नु होइन, नेगेटिभ चिजमा व्यङ्ग्य गर्नु भनेको आफैमा पोजिटिभ कुरा हो क्या। त्यसलाई चाहिँ यसरी बुझौँ न है। अनि हाम्रो के अरे समाजले, हाम्रो युवाहरूले त्यो बुझ्न आवश्यक छ। अब रवि लामिछानेको कार्टुन बनायो, अब रवि भक्तहरू पुरा चाहिँ आमा चाकरी गाली गर्नु थाल्छन् होइन है। अब के अरे बालेनलाई त छुनै हुँदैन अहिले है। तर कालान्तरमा हुने उयो हो, हिजो प्रचण्डको बनाउँदाखेरि नै अब गोली नै खाने अवस्था थियो, अहिले अब यस्तो भइरहेछ है।
धम्की कतिको आउँछ?
धम्की त्यही फेसबुकमा त हो,
प्रत्यक्ष त आउँदैन तपाईँलाई?
प्रत्यक्ष आउँदैन। यो त इन्ट्रेस्टिङ कुरा छ। ज्यान मार्ने धम्कीहरू नि आयो होइन, ल गर्न त के गर्छस्, उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने हामी भनेको के अरे बाटोको छेउमा झुन्ड्याएको घन्टी हौँ होइन, अब पर्खिरहन्छौँ, उनीहरूले आएर ड्याममा हान्छ जान्छ जस्तो सोच्दो रहेछ है। तर मान्छेलाई के अरे भौतिक आक्रमण गर्नु भनेको त्यति सजिलो कुरा होइन, लोजिस्टिकल्ली पनि है धेरै सोच्नु पऱ्यो। तपाईँ चितवनबाट आएर मलाई कुट्नु खोज्नुभयो भने कति खर्च हुन्छ, कति टाइम लाग्छ, कति मान्छे लाग्छ है। अब एक्लै कुट्न सकिने मान्छे हो कि होइन, दुई तिनजना चाहिने हो कि।
हस्, समय र समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, thank you.